हेलो गाइज, आज चाहिँ छुट्टीको दिनमा केही नयाँ स्पेसल बनाएर खाउँ भनेर चाहिँ बनाएको छु। त्यो के हो त्यो भिडियोमा हेरौँ है त।
सुरुमा चाहिँ हामीले मासु लिएका छौँ। मासुलाई थोरै तेल हालेर भुट्दैछौँ। त्यो मासु भुटिसकेपछि हामी त्यसलाई झिकेर छुट्टै भाँडामा राख्छौँ र छुट्टै भाँडामा राखेपछि त्यही तेलमा थोरै हामी खुर्सानी राखेर त्यसलाई पनि भुट्छौँ। रातो भएपछि निकालेर त्यसलाई साइडमा राख्छौँ। त्यसपछि गोलभेडा तयार भइसकेको छ, यहाँ गोलभेडा तयार छ। त्यसपछि प्याज पनि तयार। त्यसपछि प्याजलाई भुट्यौँ प्यानमा राखेर। त्यसपछि हामीले गुन्द्रुक लिएका छौँ अचारको लागि थोरै। त्यो गुन्द्रुकलाई पनि थोरै काटेर प्यानमा हामीले थोरै ततायौँ। थोरै तताइसकेपछि यता ग्रेभी, प्याज र गोलभेडाको ग्रेभी तयार भयो। त्यसपछि हामीले लियौँ धनियाँ थोरै, अचारको लागि थोरै। त्यसपछि त्यो ग्रेभीमा थोरै अब मासु हालेर हामीले मसला हालेर त्यसलाई छोपेर राख्छौँ। त्यसपछि आजको आयो स्पेसल कोदोको पिठो। त्यसपछि हामीले पानी ततायौँ। पानी तात्दैछ तात्दैछ, पानी तातिसक्यो। अब त्यसमा हामीले थोरै पिठो हाल्दै घोल्दै हाल्दै घोल्दै चलाउँदै गर्दैछौँ। फेरि यो धेरै भयो भने डल्लो पर्छ। अब हाम्रो मस्काउने पालो, मस्काउन थाल्यौँ। यो ढेँडो बनाउँदा सबभन्दा गाह्रो पार्ट यही हो। हामी दुईजनाको पसिना खलखल निकाल्यो। त्यसपछि भयो हाम्रो ढेँडो तयार। हजुरहरू पनि सबैजना कहिलेकाहीँ ढेँडो बनाएर खानुहोस् है फुर्सदमा, मिठो हुन्छ। हाम्रो ढेँडो तयार। ढेँडो, अचार, कुखुराको मासु र सलाद लिएका छौँ। यो चाहिँ हाम्रो तिनजनाको डिस हो। खान्छु ल।
अब दामी भइसक्यो त।
ढिँडो।
मलाई पुग्दैन।
कसरी खान्छ हौ तिमीहरूले? कसरी खाने सिकाउनु त ढिँडो नखाएको मान्छेलाई। चमच खै?
खोइ म यो साफ दिन्छु।
हाल्दै खाने।
यसरी खाने के? यस्तो गर्ने पहिला।
गान्डुई रहेछ।
ओ त्यो मेरो यता। यस्तो गर्नु।
खान आउँदैन?
अनि यस्तो गर्नु।
अझै खाएको छैन ढिँडो।
कहाँ त्यत्रो खा ओइ, चोपेर खाने।
यता चोप्नु न।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
खाने।
मरिहाल्छ नि।
अनि चोप्नु न अझै।
थोरै थोरै मात्र चोप्नु।
अँ।
हो।
मिठो। ए त पुग्दैन केटा हो। त्यसो भए त मिठो रहेछ।
कहाँ भेट्यो गोटा? गोटा भेटेन नि एउटा नि।
ठिक छ।
ए केटा यसरी खानु रहेछ, म त थाहा नै पुछेँ यार, यसरी खानु रहेछ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
गुन्द्रुक रे भाइ ढेँडोलाई।
त्यसो भए ढेँडो खाएको छैन जस्तो दाइले यार।
के?
ढेँडो खाएको छैन रहेछ तपाईँले। ढेँडो खानु भएको छैन क्या?
नै।
खानु त मैले त खाएँ।
खाने सक्यो
और 50 रुपया कट ओवर एक्टिंग के।
खाएँ ल।
चमचले चमच छैन।
चमच किन फेरि?
ढेँडो
यो के गर्ने झोल?
हातले निकाल्छ नि।
ढेँडो अनि लोकल कुखुराको मासु, गुन्द्रुकको अचार
के कहाँ टिकटक बनाएको
खान्छु ल। अचार त भयो नि।
अचार बवाल भएको छ नि। यसरी बनाउनु भनेको गुन्द्रुक अचार। गुन्द्रुक यसमा राखेको नि त। यतिको त बनाउँदैन रहेछ यहाँ थुङ्देबुनको पसलमा नि।
गजब बेइज्जती है।
ए चमच मैले क्याप्चर गर्ने केटा, अर्को चमच हो।
हेर्नु कस्तो गुन्द्रुक बास्ना छ, चट्ट लाग्यो। सक्यो त मेरो त, मेरो त सक्यो त। मासुको झोल पनि बवाल रहेछ।
मासु त धेरै हुन्छ, मैले राख्नुपर्छ क्या।
कस्तो मिठो हो केटा।
तपाईँले अझै के गर्नु भएन क्या?
यस्तो गर्नु, अझै यसलाई मसार्नु, अनि त्यसपछि यस्तो गर्नु, अनि यस्तो धेरै चोप्नु के, अनि हाल्नु।
मसा यस्तो बनाउनु न कि लत्तै डिम्नी हाल्ने।
हुँदा फेरि उसले के अरे दाइले उता खाइरहेको छ अनि झोला हालिरहेको छ कि मुखमा।
गोलो बनाउनु अलिकति गोलो गोलो खालको। गुड।
कुखुरालाई लेन्डा बनाउनु न डाँकाहरू।
मिठो हुन्छ, सक्यो भने चाहिँ मजा आउँछ, सम्झिरहेको छ। कमीमा खायो भने चाहिँ सम्झिँदैन कि।
यो एकछिन राख्नु न, खाना बनाउनु, अनि फेरि खान सक्दैन।
क्या?
हुँदैन?
त्यो खाऊ बरु, त्यो खाऊ हुन्छ। खानु किन खानु, अब भोलिलाई राख्छु।
कुन
अब म त खान्छु, मिठो रहेछ।
मिठो हामीलाई पनि भइरहेको छैन, सक्यो त नि।
हामीलाई मिठो भएको भयो कि यो कम भएको?
ढिँडो कम भयो केटा।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
फर्स्ट टाइम आएको तपाईँले? रञ्जन भाइले ढिँडो नै खुवायो यार फर्स्ट टाइम भन्नु। तर ढिँडो नि बबालै रहेछ, अनएक्सपेक्टेड।
यति अहिले खानुभन्दा अब खाना खाइहाल्यो, भोलि राखेँ आनन्द, भोलि मिठो हुन्छ।
के?
अझ खाइसक्यो,
ए मोमोको चटनी बडा मिठो हुन्थ्यो मोमोसँग यस्तो।
भोलि मोमोको चटनी हेर्नु न कस्तो बनाउनु रहेछ मैले। भोलि मोमोको चटनी हेर्नु न कस्तो बनाउनु रहेछ मैले।
त्यो देख्नै बाँकी छ फेरि।